नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत ब्यापार भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ ब्यापार। यस टपिकमा आज हामी व्यापारको परिचय, यसको महत्व, यसका विभिन्न प्रकार र नेपालमा व्यापारको सम्भावना र प्रवर्धनका बारेमा कुरा गर्नेछौँ। अब सर्वप्रथम हामी व्यापारको परिभाषाबाट हाम्रो पाठ सुरु गरौँ। ब्यापार भन्नाले व्यक्ति वा समूह बीचमा हुने वस्तु वा सेवाको खरिद बिक्रीको कार्य हो। यसको मुख्य उद्देश्य भनेकै नाफा कमाउनु हो। हामी सबैजनालाई थोरै भए पनि व्यापारको बारेमा अलिअलि जानकारी त होला हैन। यसको मुख्य उद्देश्य भनेकै पैसा कमाउनु हो, भनेको मतलब वस्तु बिक्री वितरण गरेर यसको विपरीत पैसा आर्जन गर्नु हो। ब्यापार कुनै एक देशको एक भागमा हुने वा एक देशबाट अर्को देशमा हुने गर्दछ। मानव सभ्यताको सुरुवातदेखि नै व्यापारको विकास भएको पाइन्छ भने त्यति समयमा मुद्राको त्यति परिचालन नभए पनि मानिसहरूले सामानसँग सामानै साटेको या वस्तुसँग वस्तु साटासाट गरेर ब्यापार गरिन्थ्यो भन्ने कुराहरू पनि हामी विगतका हाम्रा विभिन्न पाठको अध्ययनबाट बुझ्न सक्छौँ। बिस्तारै स्थानीय स्तरमा उत्पादन वस्तु सोही ठाउँमा बिक्री वितरण हुन थाल्यो र यसको सुरुवात व्यापक रूपमा बढ्दै गयो। मानिस किन ब्यापार गर्छन् त, यसको के छ त महत्त्व भन्ने बारेमा अब थोरै कुरा गरौँ। व्यापारको प्रक्रियाबाट मानिसहरूले आवश्यक वस्तु तथा सेवाको उपभोग गर्ने अवसर प्राप्त गरेका छन्। विभिन्न स्थानीय उत्पादन तथा उद्योगबाट उत्पादित सामानहरूले एउटा बजार पाएको अवस्था पनि छ। रोजगारी तथा स्वरोजगार भएर मानिसहरू आत्मनिर्भर भई विभिन्न काममा संलग्न सँगै उनीहरूको जीवनस्तर पनि सुधार आएको देख्न सक्छौँ। व्यापारको प्रक्रियाबाट मानिसहरूले विभिन्न परम्परागत सिपको राम्रोसँग परिचालन गरी त्यस सिपबाट उत्पादित सामानको बिक्री वितरण भई यसको संरक्षण र प्रवर्धनमा पनि ठूलो सघाउ पुगेको छ। देशको एउटा भागमा सामान उत्पादन भई देशभित्रै अरू भागहरूमा सामान निर्यात हुने र सँगसँगै विदेशमा पनि यसको निर्यातले ठूलो सङ्ख्या लिएको भएर व्यापारले ठूलो मद्दत पुर्याएको छ र विदेशमा निर्यातसँगै हामीले विदेशी मुद्रा पनि आर्जन गर्न सकेका छौँ र यसले स्वतै हाम्रो राष्ट्रिय आम्दानीमा ठूलो वृद्धि गरेको छ। अब हामी कुरा गरौँ व्यापारको प्रकारको बारेमा। ब्यापार दुई किसिमले गर्न सकिन्छ, एउटा आन्तरिक ब्यापार र अर्को बाह्य ब्यापार। कुनै पनि देशको भौगोलिक सिमानाभित्र गरिने व्यापारलाई नै आन्तरिक ब्यापार भनिन्छ। यानि हाम्रो नेपालमा देशभित्रै एउटा ठाउँबाट अर्को ठाउँमा गरिने विभिन्न ब्यापार र व्यवसायलाई नै हामी के भन्छौँ, आन्तरिक ब्यापार भनेर भन्ने गर्छौँ र यसलाई घरेलु ब्यापार पनि भनिन्छ। आन्तरिक ब्यापार अन्तर्गत देशभित्र एक ठाउँको वस्तु अर्को ठाउँमा या अर्को सहरमा लगेर ब्यापार गर्ने गरिन्छ। यसले देशको विभिन्न आर्थिक क्रियाकलापलाई गतिशील बनाउन पनि सहयोग गर्दछ भने स्थानीय व्यापारले बजार पाउँछ, जसले गर्दा स्थानीय उत्पादनमा पनि वृद्धि हुन्छ। विभिन्न रोजगारी र स्वरोजगारीको अवसर पनि वृद्धि हुनाले मानिसहरूको जीवन स्तरमा पनि आन्तरिक व्यापारले सुधार गर्ने अवसर पनि प्रदान गर्छ। अब कुरा गरौँ बाह्य व्यापारको बारेमा। दुई वा दुईभन्दा बढी राष्ट्रहरूको बीचमा वस्तु तथा सेवाको किनबेच गर्ने कार्यलाई नै हामी के भन्छौँ, बाह्य ब्यापार भनेर भन्छौँ। जस्तै नेपालले चाइनासँग, चाइनाले नेपालसँग, नेपालले भारतसँग, भारतले नेपालसँग गर्ने जुन व्यापारिक सम्बन्ध छ त्यसलाई नै हामी बाह्य व्यापारको रूपमा भन्न सक्छौँ। यसलाई वैदेशिक वा अन्तर्राष्ट्रिय ब्यापार पनि भनिन्छ। बाह्य ब्यापार वस्तुको गुणस्तर, मूल्य, सहज आपूर्ति र आवश्यकतामा भर पर्छ। विभिन्न देशका जनताहरूले आफ्नो इच्छा, आवश्यकता र क्रय शक्तिको आधारमा वस्तु तथा सेवाको खरिद गर्ने गर्दछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बाह्य व्यापारमा विदेशी मुद्राको उपयोग गरिन्छ। र यसको थोरै महत्त्वहरूको कुरा गर्नुपर्दाखेरि, बाह्य व्यापारका केही महत्त्वहरूको बारेमा कुरा गर्नुपर्दाखेरि यसले देशको वस्तु विश्व बजारमा पुर्याउने काम गर्छ र हाम्रो वस्तुको प्रचार प्रसारमा सहयोग पुर्याउँछ। त्यसरी नै आवश्यक उपभोग्य वस्तु तथा सेवाको आपूर्ति पनि हुने गर्दछ। रोजगारीका विभिन्न अवसरहरू खुल्ने र मानिसहरू धेरै जस्तो स्वरोजगार बन्न ठुलो सघाउ पुर्याउँछ। स्वदेशी बजार विस्तारसँगै विदेशी मुद्राको पनि हामीले सहज रूपमा आर्जन गर्न सक्छौँ। यसले विज्ञान र प्रविधिको पनि विकास गर्ने काम गर्दछ भने हाम्रो वरिपरि रहेको विभिन्न स्थानीय स्रोत र साधनको पनि उचित परिचालन गर्न पनि मद्दत पुर्याउँछ र व्यापारबाट जति पनि फाइदा भएको छ या व्यापारबाट भएको उपलब्धिबाट राज्यले राजस्व सङ्कलनमा पनि वृद्धि गर्न सक्छ। अब कुरा आउँछ नेपालमा व्यापारको कस्तो खालको सम्भावना रहेको छ र यसलाई प्रवर्धन गर्ने उपायहरू कस्तो हुन सक्छ त भन्ने बारेमा। अब प्रवर्धन भनेको के हो त? व्यापारको दायरा फराकिलो बनाउने तथा व्यापारिक कारोबारलाई वृद्धि गर्ने कार्यलाई नै हामी के भन्छौँ त? व्यापारिक प्रवर्धन या व्यापार प्रवर्धन भन्ने गर्छौँ। नेपालको कुरा गर्ने हो भने नेपालमा व्यापार प्रवर्धनका पर्याप्त सम्भावनाहरू रहेका छन्। अब तपाईहरुलाई लाग्ला कसरी? नेपालका प्राकृतिक सम्पदा, जैविक विविधता र सांस्कृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश रहेको छ र यस्ता सम्पदाहरूको व्यापारिक प्रयोजनको सम्भावना रहेको छ। नेपालमा जलविद्युत उत्पादन क्षमता बढाएर र पर्यटन सेवा वृद्धि गरेर व्यापारको विस्तार गर्न सकिने प्रचुर सम्भावना रहेको छ। हामीलाई थाहा छ कि नेपालमा धेरै पानीको क्षमता रहेको छ र यदि हामीले त्यसबाट जलविद्युत उत्पादन गर्न सक्यौँ भने यसले पर्यटन सेवा वृद्धि गरी व्यापारको विस्तार गर्न सक्छ। त्यस्तै गरी जडीबुटी उत्पादन तथा प्रशोधन, कृषिजन्य उत्पादन तथा प्रशोधन, खनिज उत्खनन तथा प्रशोधन आदि क्षेत्रहरूमा लगानी वृद्धि गरी व्यापार प्रवर्धन गर्न सकिने पनि ठूलो सम्भावना रहेको छ। विभिन्न स्वदेशी र विदेशी लगानीकर्तालाई हाम्रो नेपालको व्यापारिक जानकारी दिई यस क्षेत्रमा लगानी गर्न आकर्षण गर्ने र यसको विकास र विस्तारमा पनि ठूलो सम्भावना रहेको छ। त्यसरी नै निर्यात बढाएर आयात कटौती पनि गर्न सकिन्छ। हाम्रो नेपालमा उत्पादित विभिन्न स्वदेशी सामानहरूको उत्पादन वस्तुलाई नेपालकै विभिन्न बजारहरूमा बिक्री वितरण गरी यसको व्यापारलाई विस्तार गर्न सकिने पनि ठूलो सम्भावना हामी देख्न सक्छौँ। त्यसरी नै नेपालमा आउने या भित्रिने विप्रेषणलाई उत्पादन हुने क्षेत्रमा त्यसलाई लगानी गर्ने र त्यहाँबाट व्यापारलाई विस्तार गर्दै जाने पनि एउटा ठूलो सम्भावना हामी देख्न सक्छौँ भने यसबाट निर्यात प्रवर्धनमा समेत सहयोग पुग्छ। विदेशमा सिकेर आएका ज्ञान सिपलाई स्वदेशी उद्योग विकासमा विस्तारमा उपयोग गर्न सकिन्छ र युवा जनशक्तिलाई सहुलियत ऋण सुविधा उपलब्ध गराई व्यापारमा लगाउन सकिन्छ। यो पनि ठूलो सम्भावना हामी देख्न सक्छौँ। त्यस्तै नेपालमा भएका व्यापारिक सम्भावनालाई अवसरमा परिणत गर्न सक्ने पनि अवस्था रहेको छ। त्यसका लागि विश्व बजारको माग अनुसारको वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्ने, जस अन्तर्गत गुणस्तरीय सामान निर्यात गर्न सकेमा हामीले विश्व बजारमा पनि आफ्नो ठाउँ ओगट्न सक्ने सम्भावना र अन्तर्राष्ट्रिय व्यापारलाई विकास गर्ने पनि ठूलो सम्भावना देख्न सक्छौँ। नेपाल सरकारले व्यापारसँग सम्बन्धित विश्व व्यापार संगठन WTO, दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र सम्झौता साफ्टा अन्तर्गत अति कम विकसित र विकासोन्मुख राष्ट्रका हैसियतले विभिन्न सुविधा प्राप्त गर्न सकिन्छ। यस्ता सुविधा उपयोग गरेर अन्तर्राष्ट्रिय व्यापारलाई थप प्रवर्धन गर्न जोड दिनुपर्ने पनि हामी देख्न सक्छौँ। हस् त, आजको कक्षामा यति नै। हामीले व्यापारको बारेमा विभिन्न कुराहरू यसमा अध्ययन गर्यौं र यस पाठ सम्बन्धित केही प्रश्नहरू म तपाईहरूलाई आज गृह कार्यको रूपमा दिएर जान चाहन्छु र आशा गर्छु तपाईहरूले त्यसलाई पक्कै पनि अभ्यास गर्नुहुनेछ। तपाईहरूलाई आजको प्रश्न रहेको छ, नेपालमा व्यापारको महत्त्व उल्लेख गर्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, आन्तरिक र बाह्य व्यापार बीच फरक छुट्याउनुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, नेपालमा व्यापार प्रवर्धनका लागि विभिन्न उपायहरूको सूची तयार गर्नुहोस्। हस् त, तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।